हेलो साथीहरू, आज चाहिँ हामी टक्क घुम्न हिँड्दैछौँ होइन। कहाँ कस्तो हुन्छ, कसरी कता हुन्छ म देखाउँछु है त साथीहरू। अब हामी हिँड्नलाई चाहिँ रेडी भइसक्यौँ। हामी चाहिँ अहिले घुम्दा घुम्दै लभ डाँडा भन्ने चितवनको लभ डाँडामा आइपुग्यौँ है साथीभाइहरू। यस्तो छ ठाउँहरू, यस्तो छ है। हाँस्दा एकचोटि। अब त्यहाँ भ्यू टावर चढ्ने भनेको यस्तो दामी दामी जङ्गलको बाटो बाटो लुकी लुकी हिँडिरहेको छौँ। यही हो ए उता आइपुग्यो। त्यो के हो खेल्ने ठाउँ त पार्किङ जस्तो यहाँ ल्याउन मिल्छ जस्तो लाग्यो यार। स्कुटीहरू
कस्तो त मिल्छ लिएर आइज न।
स्कुटी ल्याउन मिल्दो रहेछ। यस्तो छ साथीहरू लभ डाँडा।
ऊ बाइक लिएर गएको भित्रै।
अनि म लिएर आउँछु अब। यस्तो छ साथीहरू होइन। यहाँ चाहिँ यही रहेछ खासमा। के के छ म सब देखाउँछु है त। ऊ तैँले देखेको पानको पात पनि रहेछ नानी ओइ।
अँ, तल।
ए यो चाहिँ के के हो यो पोट छक्काएको पो छ त। यहाँ स्विमिङ खेल्न पाउने भएको रमाइलो हुने यार।
ऊ लबडाको पानको पात।
मान्छे एउटा पनि छैन यार पार्किङमा त, पार्कमा त के को टिकट होला यार। ऊ त्यहाँ मान्छे अलिअलि एउटा देखेँ मैले जम्मा। गैँडा रहेछ यहाँ। यी
हात्तीलाई गैँडा भन्छ।
गैँडा हो यो। यही हो उदय, यो त उदयपुरको लेखा त यार।
बसौँ तल।
एउटा यस्तो रहेछ। पार्किङ चाहिँ ठुलो रहेछ। भ्यू टावरै देखेनौँ यार हामीले त। यस्तो छ साथीहरू, जङ्गलको बिचमा पार्क छ। एकदम घुम्नको लागि चाहिँ, पिकनिकको लागि चाहिँ राम्रो ठाउँ रहेछ यो। यो त उदयपुर पार्क रहेछ। ए लभ डाँडा नि रहेछ हौ। यहाँ चाहिँ यस्तो यस्तो जनावरहरू पाउने भनेर राखेको हो कि काहीँ ऊ छ कि। यस्तो यस्तो रहेछ यहाँ चाहिँ लभ डाँडा। बल्ल बल्ल टावर देख्यो। ऊ त पिङ पनि रहेछ। यहाँ जाने ठाउँ रहेछ है।
कोही पनि आउँदैन क्या मान्छेहरू।
मान्छे सुतिरहेको यहाँ मान्छे। फोहोर चाहिँ यसलाई दिने अरे फोहोर। ओ अब पिङ खेल्न नि मजाले।
हल्लाइदिएन। आइज।
यस्तो रहेछ जाने हौ। चितवनको लभ डाँडा चाहिँ यही रहेछ, जङ्गलको बिचमा।
त्यो भित्र
माथि जाने होइन, बन्द छ क्या हो यो त,
के गर्ने? बन्द गर्छ। त्यता कुहियाहरू भाइ।
पुग्यो होइन होला। पिङ खेल खेल म हल्लाइदिन्छु ल।
हल्लाइदिए त। ओइ, खोइ बाङ्गो नै।
यस्तो छ साथीहरू,
धकाल माथि।
यस्तो छ भ्यू टावर चाहिँ यही रहेछ। यसको भ्यू टावर भनेको चाहिँ लभ डाँडा।
शीतल हुँदो रहेछ यार पिङ खेल्दा त। उयो।
कोही छैन यार मान्छेहरू पनि, अलि भिड भइदियो अब मजा आउँथ्यो त। यस्तै हो साथीहरू।
चलाइदिएन न।
ल बाई बाई। अब अरू के के छ म देखाउँछु है त साथीहरूलाई, अरू रहेछ भने रहन्छ भने। अब यही नै हो, घुम्न आएको खासै रमाइलो लागेन यार। अब डाँडाभित्र त यी ढोका लगाएर रहेछ, चाबी लाखा साथीहरू, के को भित्र चढ्न पाउनु लक लगाइरहेछ। यति हो खासै रमाइलो चाहिँ लागेन है मलाई चाहिँ। कोही कतै हावा हल्ला, त्यही घरको परिवार आयो भने चाहिँ रमाइलो छ, नत्र भने खासै केही छैन, हेर्न पर्ने लायकको चाहिँ छैन। गर्ने भए बेलामा शीतलमा आएर बस्नुलाई चाहिँ ठिक छ, अरू केही छैन साथीहरू। तपाईँ पिङ नखेल्ने? पिङ नखेल्ने? भात चाहिँ खाएन, धानिहाल्छ नि। खेलिरह्यो हो यिनीहरू त, यो पिङ खेलिरहेको पिङ होला। जाऊँ, के रहन्छ खासै यार, केही छ त?
छैन।
बिल्ला गर्ने हो र?
ल गर्मी भयो क्या, उता गएर बस्नु अहिले तिन मान्छे सुत्यो क्या हो।
मान्छे छ त उता, उता मान्छे छ,
त्यहीँ सुत्यो।
मान्छे सुतिरहन्। यस्तो छ भ्यू टावर चाहिँ दामी देखिन्छ। भ्यू टावर चाहिँ यत्तिकै चाहिँ दामी देखेर, यतापट्टि हेर्न दामी ऊ क्या, यसले गर्दा कति राम्रो देखायो, यतापट्टिको रुखले गर्दा चाहिँ राम्रो देखिरहेको क्या, नत्र भने हजुर
बन्जरा छ यहाँ, बन्जरा छ।
बन्द चाबी लाखा। यति नै हो साथीहरू, हामी चाहिँ अब हेरे हेरे भइयो, अब खासै हेर्ने घुम्ने खालको चाहिँ रहन्छ।